सोमबार झनै विशेष दिन हो। प्राकृतिक, धार्मिक तथा सांस्कृतिक दृष्टिले पनि साउन महिनाको निकै विशेष रहेको साउन महिना भक्त र भक्तिको लागि सर्वोत्तम महिना हो। श्रावण महिनामा पनि सोमबार भगवान शिवको प्रिय दिन भएकाले यो दिन व्रत बस्दा लौकिक र पारलौकिक फल प्राप्त हुन्छ भन्ने ज्ञान, विचार, बुद्धि, विवेक, श्रद्धा, शक्ति, भक्ति तथा पवित्रताको अभिवृद्धि एवं अन्तरात्मा शुद्ध हुन्छ। व्रतबाट आफ्नो संस्कारको परिचय मिल्नुका साथै शरीर स्वस्थ एवं मन शान्त रहन्छ भन्ने धारणा रहेको छ। आफू अविवाहित भए असल श्रीमान पाउने उद्देश्यले साउनभरि भगवान शिवजीको पूजा आराधना गरी व्रत बस्ने गर्दछन् भने विवाहितहरूले सौभाग्य श्रीमानको दीर्घायु, घर परिवारको सुख शान्ति, ऐश्वर्य, प्रेम र सुस्वास्थ्यको कामनाले भोले बाबाको उपासना गर्ने गरिन्छ। यसका साथै विद्यार्थी, व्यापारी, प्रतिष्ठित व्यक्ति, प्रेमचोरी, किसानी एवं जागिरीहरूको लागि श्रावण महिनामा या सोमबारको दिन शिवजीको व्रत, जप, तप, रुद्री पाठ, अभिषेक एवं पूजा गर्नाले मनोकामना पूरा हुने धार्मिक विश्वास रहेको छ। जसले अहंकार र मकार म र मेरो भावलाई छोडेर रुद्र जप, पूजा एवं आराधना गर्दछ भने त्यस कर्मका प्रभावले त्यो व्यक्ति निश्चित रूपले रुद्र समान हुन्छ। परापूर्वकालदेखि नै साउने सोमबारको दिन व्रत बसी चोखो खाने चलन थियो। तर अहिले आएर आधुनिकता र समयको मागसँगै साउन महिनाभरि हरियो, पहेँलो र रातो रङको साडी, चोलो, कुर्ता, चुरा, पोते, नङ पालिस, मेहेन्दी शास्त्रीय आधारमा भेटिए पनि यसको प्रचलन बढेको छ। अहिले व्रत बस्ने, पूजा आजा गर्ने, शिव मन्दिरमा जाने, रुद्राभिषेक गर्ने प्रचलन बढेको छ र यस कार्यमा महिला मात्रै नभएर पुरुषहरू पनि संलग्न भएको देख्न पाइन्छ। साउन महिनामा लगाइने हरियो चुरा र हरियो पहिरनको कुरालाई प्रमाणित गर्न नसके पनि साउन महिनामा चारैतिरको प्राकृतिक वातावरण एवं बोट बिरुवाहरू पनि हरियो हुने भएकाले प्रकृति जस्तै हरियो भएर हिँड्नाले भोले बाबा खुसी हुने अधिकांश विद्वान एवं हिन्दू महिलाहरूको धारणा छ। हरियो प्रेम र वातावरणको, रातो सौभाग्यको र पहेँलो पवित्रताको प्रतीक हो। 80 वर्ष पार गरेकी हजुरआमादेखि भर्खरै जन्मेको 1.5-2 वर्षका नातिनीसम्मका हातमा हरिया चुराले सजाएर साउनको स्वागत गरिरहेका हुन्छन्। अहिले साउनको भन्न साथ हरियो रङको पर्यायवाची जस्तै लाग्दछ। महिलाहरूमा साउन महिना लाग्न साथ हरियो चुरा र पोते लगाउनु पर्छ भन्ने मानसिकता बढेको देख्न पाइन्छ। त्यसैले यो आस्थामय साउन महिनामा हरियो, पहेँलो र रातो सम्मिश्रण गरी सिँगार तथा कपडा विशेष रूपले लगाइन्छ। साउन महिनाभरि हरियो चुरा, हरियो वस्त्र र हत्केलाभरि मेहेन्दीले सजिएका किशोरी युवती र प्रौढहरूलाई देख्दा हिन्दू सांस्कृतिक संस्कार र विश्वास अझै गाढा हुँदै गएको महसुस गर्न सकिन्छ। अझै हत्केलामा जति बढी गाढा मेहेन्दीको रङ बस्यो उति नै श्रीमानको माया पाइन्छ भन्ने जनविश्वास छ। भगवान शिवजीलाई सयौं पुष्प चढाएको फल एउटा आँकको फूल चढाउनाले मिल्छ, सयौं पुष्प चढाएको फल एउटा आँकको फूल चढाउनाले मिल्छ, सयौं आँकको फूल चढाएको फल एउटा बेलपत्र चढाउनाले मिल्छ, हजार बेलपत्र चढाएको फल एउटा दोहोरो पुष्प चढाउनाले मिल्छ, हजार दोहोरो पुष्प चढाएको फल एउटा अपमार्गको फूल चढाउनाले मिल्छ, हजार अपमार्गको फूल चढाएको फल एउटा कुशको फूल चढाउनाले मिल्छ, हजार कुशको फूल चढाएको फल चढाउनाले मिल्छ, हजार कुशको फूल चढाएको फल एउटा शमीको पत्ता चढाउनाले मिल्छ, हजार शमीको पत्ता चढाएको फल एउटा नीलकमल चढाउनाले मिल्छ, हजार नीलकमल चढाएको फल एउटा धतुरो चढाउनाले मिल्छ। यसका अतिरिक्त दुबो, बेली, मालती, करवीर, पारिजात, काँस, समी, चम्पा, गोदावरी, सयपत्री, जयन्ती, रातरानी, चमेली सहित जल तथा थलमा पाइने चम्पा र केतकीको फूल बाहेक अन्य सबै प्रकारको सुगन्धित पुष्प र यी बाहेक जल, दुध, चामल, चन्दन, भस्म, रुद्राक्ष, कपुर आदि भगवान शिवजीलाई प्रिय छ।
धर्म र संस्कृतिले जहिले पनि मानिसलाई पवित्र बन्नका लागि प्रेरणा दिइरहेको हुन्छ। यही कारणले साउन महिनामा शिवजीलाई रुद्राभिषेक पत्र पुष्प तन मन र वचनले यथाशक्ति एवं भक्तिको आराधना गरी मनोवाञ्छित फल प्राप्त हुने भएकाले सत्य मार्गमा अग्रसर हुन र कर्मनिष्ठ हुन हामीहरूलाई साउन महिनाले अभिप्रेरित गरेको छ। सम्पूर्ण प्राणीहरूको हित र प्रेम भावको लागि यस्तो सागर महिना जहिले आइरहोस्। जय भोले बाबा।